गोर्खाको शहीद लखन गाउँपालिका 3 कान्टारमा शनिबार भएको विद्युतीय माइक्रोबस दुर्घटनामा घाइते भएका यात्रुको भरतपुर स्थित कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पताल पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। दुर्घटनामा घाइते भएका 9 जनालाई शनिबार राति नै उपचारको लागि चितवन लगिएको हो। अस्पतालका डेपुटी डाइरेक्टर डाक्टर सुदीप राज केसीका अनुसार घाइते मध्ये 5 जनाको सघन उपचार कक्ष आइसियुमा उपचार भइरहेको छ।
यो मन्दिरबाट मनोकामना मन्दिरमा दर्शन गरेर फर्किने क्रममा उहाँको माइक्रो एक्सिडेन्ट भएपछि उहाँबाट आउनुभएका बिरामीहरू लगभग हाम्रो अस्पतालमा 9 जना आउनुभयो। राति 10 बजेर 10 मिनटदेखि सुरु भएको थियो र आधा घन्टाको बिचमा 9 जना बिरामी इमर्जेन्सीमा आउनुभयो। हाम्रो इमर्जेन्सी त अब सधैँ नै अब सेन्टर अफ the कन्ट्रीमा भएर हाइवेको बिचमा भएर अलर्ट अवस्थामै हुन्छ। आउने बित्तिकैदेखि तुरुन्त उहाँको उपचारहरूमा सुरुवात गऱ्यौँ र त्यसपछि 9 जना मध्ये चाहिँ 5 जना अलिकति गम्भीर भएको हिसाबले उहाँ चाहिँ न्युरो सर्जरी डिपार्टमेन्टको अन्डरमा न्युरो सर्जरी आइसियुमा 3 जना बिरामीलाई राखेका छौँ भने 2 जना बिरामी सर्जरी आइसियुमा हुनुहुन्छ।
गाडी अब ब्रेक फेल भएर गाडी त्यही अब गुरुबाले अब बाटो नि सानो प्लस अनि त्यो गुरुबाले अब त्यो त्यतातिर फेरि पानी घरतिर गयो भनेर त्यो बाटोमा माटो माटोको त्यो जोल्टिङ जस्तो हुन्छ नि हाम्रो यतातिर, त्यस्तो जोल्टिङ बनाएर राखेको थियो। अनि दाइले यता तल आउनु तल आउनु तल आइपुग्नु भन्दा 2-3 मिनट अगाडितिर ब्रेक लागेन ब्रेक लागेन भन्नुभएको थियो। म अगाडि, दाइ पनि अगाडि नै थियौँ हामी दुईजनै। अनि म त मजा गर्नुभयो होला जस्तो लाग्यो, पछि साँच्चीकै रहेछ।
तीमध्ये 3 जनाको न्युरो सर्जरी आइसियु र 2 जनाको सर्जरी आइसियुमा उपचार भइरहेको छ।